चोकतिरका कुरा भन्ने छ, हाम्रो एउटा नयाँ कन्सेप्ट लिएर आएको छौँ हामीले। चोकतिरको चोक, एउटा चोकमा बसेर म आफै उम्मेदवार बसेर ल आउनुहोस् है, तपाईँहरूका गुनासा के छन् भन्ने कुरा। किनभने हामी यहाँ नेता बनेर आउँदै गर्दा यदि हामीलाई समस्या थाहा छैन भने हामीले के समाधान दिन्छौँ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हाम्रो प्र्याक्टिस पनि हाम्रो गलत छ क्या। तपाईँको घरमा गएर हजुर नमस्कार भनेर पनि भएन। त्यो मतदाताले एउटा चाहिँ आफ्नो नेतृत्वको आज चिन्नु स्वाभाविक भयो, तर अहिलेको समस्या के छ त भन्ने कुरामा चाहिँ हामीले जस्तै अस्ति बिहान हामी माछापोखरी चोकमा बस्दाखेरि 48 जनाले आएर त्यहाँ गुनासो गर्नुभएको छ, यो छ है हाम्रो समस्या भनेर। अब त्यो जुन हामीले चोकतिरका कुरा गरिसकेपछि मैले हरेक दिन बेलुका चाहिँ मेरो म मात्रै नभइकन मेरो टिममा चाहिँ एक्सपर्टहरू साथीहरू हुनुहुन्छ, जस्तै इन्जिनियर अरूहरू पनि भयो, स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको, उहाँहरूलाई चाहिँ मैले बेलुका 2 घन्टा चाहिँ अहिले जति पनि समस्याहरू छन् यो बारेमा चाहिँ हामी एक खालको छलफल गर्छौँ। अबको राजनीति भनेको बनाउने राजनीति, कन्स्ट्रक्टिभ पोलिटिक्स हुनु पऱ्यो क्या यहाँनिर। अब कस्तो छ भने तपाईँले जित्नुभयो भने यो गर्नुहुन्छ भनेर सोधिरहेको हुन्छ मलाई। मैले भने म नजित्दा पनि गर्छु नि त म त्यो कुरा। हामीले जानेको हाम्रो ठाउँ गाउँ समाज देश बनाउने कुरामा मैले जिते म गर्छु, मैले नभए गर्दिनँ भन्ने यो धारणा चाहिँ हटाउनु पर्ने देख्छु म। त्यस कारणले गर्दा म चाहिँ समग्र हिसाबमा बनाउने, यसले हार र जितले मलाई भने हारले मलाई कति पनि विक्षिप्त बनाउँदैन, जितले ममा कति पनि उन्माद लिएर आउँदैन। यो बन्नु पऱ्यो तपाईँको अहिलेको जस्तो हामी जुन लथालिङ्गामा बसिरहेछौँ नि, यसले एउटा आकार पाउनु पऱ्यो। त्यसको लागि चाहिँ मैले उम्मेदवार बन्दै गर्दा मेरो तयारी चाहिँ त्यो बनाउने कुरामा पनि सँगसँगै छ, न कि म जितेँ भने चाहिँ सोचौँला, हारेँ भने त यस्तै हो भन्नेमा मेरो छैन।
70 वर्षकालाई भोट नदियो भन्छु, भरे मलाई बोलाएको थिएँ, त्यो बुढोलाई दिएर काम छैन। तपाईँ एकपल्ट पहिलोपट्टि तपाईँले गर्दा दुखी छ, भनाइ छ बाबु, राम्रो छ, प्रचार छ। मैले तिनवटा भोटलाई हजुरलाई व्यवहार छोरी बुहारी एउटा मेरो नातिनी छ, तिनवटा हाल्छ भन्छ हामीले भन्छ।
मैले अहिलेसम्म जति पनि तपाईँको घर दैलोमा जाँदाखेरि चाहिँ पुरानालाई चाहिँ योचोटि दिँदैनौँ, नयाँलाई नै दिन्छौँ भन्ने छ। र अब यो परिवर्तनको चिन्ह लौरोको चाहिँ एक खालको चाहिँ जनमानसमा यो एकदमै तपाईँको चाहिँ यो एउटा छाप पनि बसेको छ कि यो लौरोले केही गर्छ भन्ने हिसाबमा। र जति पनि मतदाता मैले अहिलेसम्म घर दैलोमा भेटेको छु उहाँहरूको चाहिँ एकदमै पोजिटिभ र सकारात्मक सपोर्ट छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 का इन्जिनियर आकर्षण पोखरेललाई चुनाव चिन्ह लौरोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ।
मैले तपाईँहरूकै कार्यक्रम मार्फत म प्रश्न पारेँ, मैले जितिसकेपछि मैले बिहान 2 घन्टा मेरो लागि, अब मैले जितेपछि पनि मेरो घर दैलो जारी रहन्छ। किनभने म एउटा चाहिँ तपाईँको पूर्वाधार, पर्यटन पूर्वाधारमा काम गरेर आफूले चाहिँ आफूलाई चाहिने जुन एउटा चाहिँ आर्थिक तपाईँको चाहिँ म सबल भइसकेको छु होइन। मेरो अहिले पर्सनल व्यक्तिगत हिसाबमा मेरै नेतृत्वमा भएका कम्पनीहरूले 1000 जनालाई रोजगारी दिइरहेछ भने त्यो हिसाबले गर्दाखेरि म आफू आर्थिक हिसाबमा सबल भइसकेपछि अब मेरो चासो र मेरो चाहिँ कन्सर्नको विषय के हो भन्दाखेरि म जनताको सेवा गरौँ भन्ने मात्र हो। त्यस कारणले गर्दा एउटा नेताको परिभाषा पनि बदल्न जरुरी छ, ताकि नेता भनेको 5 वर्षमा एकचोटि आउने मात्रै होइन। अब मैले जित्दै गर्दा मेरो हरेक दिन बिहान म भ्याली बाहिर देश बाहिर भयो भने छुट्टै कुरो, तर म यही ठाउँमा हुँदाखेरि म चाहिँ हरेक दिन 2 घन्टा घर दैलो नै गर्दैछु, जनता समस्या हुनेछु। आजसम्म जनता र नेताको बिचमा ठुलो तपाईँको चाहिँ चुनावकोमा चाहिँ एकदमै नजिक, चुनावपछि ठुलो यो बढ्दै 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 जाने दूरी जुन छ, आज चुनावमा जसरी तपाईँको उहाँहरूले welcome गरेर म उहाँहरूको घर आँगनमा छु, म चुनाव जितेपछि पनि म उहाँहरूसँगै हुने बाचा गर्छु। यदि मैले आज बोलेका कुरा पुर्याइनँ भने उहाँहरूले मलाई त्यही बेलामा चाहिँ प्रश्न गर्न पनि सक्नुहुन्छ। र मैले जति पनि योजनाहरू राखेको छु कार्यान्वयनको चाहिँ उसहित राखेको छु, र 5 वर्षपछि मैले भोलि मलाई घेराबन्दी भयो, मलाई यो गर्न दिएनन्, ऊ गर्न दिएन, यो सबै तपाईँको बहाना हो। यदि मैले गर्न सकिनँ भने म अर्को 5 वर्षपछि फेरि चुनावमा त्यही मतदाता भाटामा गएर ल है हजुर मलाई अस्ति गर्न दिएनन् भन्दिनँ। मैले तपाईँको ल्याप्चे लगाएर मेरो चाहिँ तपाईँको घोषणापत्र, मेरो सङ्कल्पपत्र मैले जारी गरेको छु। यी कुरा भएनन् भने म गर्न नसक्ने रहेछु भनेर म आफै तपाईँको चाहिँ म पछाडि हट्नेछु।
इन्जिनियर आकर्षण पोखरेललाई चुनाव चिन्ह लौरोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। चुनाव चिन्ह लौरो।
मैले जति पनि कुरा गर्छु म त्यसको कसरी भन्नेमा म क्लियर छु।
मैले अहिले एउटा मानव योजनामा हर तपाईँको धारामा, घरको धारामा पिउन योग्य पानी भनिरहेको छु भने त्यो मेरो नारा होइन। अब मलाई तपाईँले सोध्नुहोस् कसरी भनेर, म त्यसको चाहिँ कसरीको पनि व्याख्या गर्न सक्छु। आजसम्म हाम्रो नेतृत्व, हामीले छानेको नेतृत्व जहिले पनि तपाईँको चाहिँ असफल हुनुको कारण हामीले कुनै नारा सुन्ने बित्तिकै सजिलै हामीले त्यो के गर्यौँ, स्वीकार्यौँ त्यसलाई। भनेपछि योचोटि जनताले, मतदाताले जनताले आफू भए ठाउँमा आउने उम्मेदवारले कुनै योजना सुनाउँदाखेरि कसरी भनेर सोधिदिनु पर्यो। र मेरो हकमा मैले जति पनि मेरो एजेन्डाहरू छन् त्यसमा मैले कसरीको के अरे कसरी पनि भनेको छु। जस्तै उदाहरणको लागि मैले अहिले हर घरमा पिउने योग्य पानीको कुरा गरिरहेको छु होइन। अब म तपाईँलाई क्लियर गर्न चाहन्छु यसको मैले कसरी गर्छु त भन्ने हिसाबमा। आजको दिनमा हरेक घरले आफ्नो पर्सनल हिसाबमा जोख गरेर पानी त म्यानेज गरेकै छ। राज्यले दिन नसके पनि चाहे ट्याङ्करबाट लिएर आउला, चाहे छिमेकीको इनारको माग्ला, के गर्ला, जोहो त गरेको छ नि त तपाईँको। भनेपछि हामीले अहिले मैले एउटा मोडल के बनाएको छु भने मेरो घरको 10-15वटा जति घर मेरो घर वरिपरि स्याम्पलिङ त्यो एउटा चाहिँ पाइलट प्रोजेक्ट जस्तो बनाएको छु। 15वटा घरको एउटा सामूहिक ट्याङ्की बनाउने, त्यो ट्याङ्कीमा चाहिँ तपाईँको हामीले मिटर सिस्टम गरेर चाहिँ के गर्छौँ भन्दाखेरि घर घरमा पठाउँछौँ। त्यो 15वटा जति तपाईँको चाहिँ घरको जुन सामूहिक ट्याङ्की भन्छ त्यो ट्याङ्कीलाई चाहिँ त्यहाँबाट जाने पानी जुन छ तपाईँको त्यसलाई चाहिँ हामीले प्युरिफाई गरेर त्यहाँबाट पठाउन सकिन्छ। त्यो पठाइसकेपछि के हुन्छ भने हरेक घरले अहिले मानौँ आफ्नो इनारबाट चाहिँ हामीले त्यो ट्याङ्कीलाई भर्ने भयौँ। यदि त्यो ट्याङ्कीमा हामीलाई पानी पुगेन भने हामीले ट्याङ्कर मगाएर पनि गर्न सक्ने भयौँ। भनेपछि हरेक घर घरले आफआफै म्यानेज गर्नुभन्दा त्यसलाई कम्युनिटी बेस्डमा लिएर गइयो भने के हुन्छ भन्दाखेरि हामीलाई कस्ट पनि कम पर्ने भयो, भार पनि कम पर्ने भयो र हामीले पिउने योग्य पानी पनि पाउने भयौँ। त्यस कारणले गर्दाखेरि कुनै योजना बनाउँदै गर्दाखेरि हामी क्लियर कहाँनिर हुनुपर्छ नि त्यो योजना कसरी बन्छ भन्ने हिसाबमा। अब मैले अर्को जस्तै जहाँ छ खाली सुरु गरौँ हरियाली भन्ने एउटा योजना लिएर आएको छु होइन, किनभने हामी यो पुरै कङ्क्रिटमय सहर भइसक्यौँ, त्यसको लागि चाहिँ हामीले अब हरियाली एकदमै जरुरी कुरा छ। हुन सक्ने अहिले कुनै योजना आउने बित्तिकै हामीसँग बजेट छैन, यो छैन भन्ने मानसिकता छ नि हाम्रो। जे छ हामीले अहिले गर्न सक्ने त्यो कुरामा चाहिँ हामी के हुनु पऱ्यो भन्दाखेरि फोकस हुनु पऱ्यो।
भनेपछि कार्यान्वयन सहितको योजना।
हो, मेरो स्ट्रेन्थ मैले आफूले मतदातालाई बुझाउँदै गर्दा मेरो स्ट्रेन्थ के हो भने मैले जति पनि योजना लिएर आएको छु तिनको कार्यान्वयन कसरी हुन्छ भन्ने प्रष्ट तपाईँको चाहिँ योजनासहित मैले लिएर आएको कारणले म अरूभन्दा फरक छु भन्ने मेरो बुझाइ हो।
इन्जिनियर आकर्षण पोखरेललाई चुनाव चिन्ह लौरोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। चुनाव चिन्ह लौरो, योग्य सक्षम उम्मेद्वार इन्जिनियर आकर्षण पोखरेल।
चुनावमा उम्मेदवारी दिँदै गर्दा जित्छु भनेरै उम्मेदवारी दिएको हुँ होइन, तर मैले 28जना, मलाई 29जना उम्मेदवारमा 28जनाले कसरी अगाडि बढ्नु भएको छ भनेर मैले त्यति धेरै उहाँहरूलाई फलो पनि गरेको छैन। उहाँहरू आफ्नै हिसाबले गर्नुभएको छ, म आफ्नै हिसाबले अगाडि बढिरहेको छु। तर अब योजनाहरू, उहाँहरूको घोषणापत्रहरू चाहिँ मैले हेरिरहेको छु होइन तपाईँको हिसाबले। अब रह्यो कुरा को एक्जिस्टिङ पार्टीमा एक्जिस्टिङ पार्टीहरूको को छन्, के गरिरहेछन्, गठबन्धन, प्रतिपक्षीय दल सबैजनाहरूको जुन कुरा आइरहेछ नि तपाईँको यसरी, मलाई लाग्छ योचोटि त्यो आधारले त्यति काम गर्छ जस्तो लाग्दैन। उम्मेदवारको एउटा पोटेन्सियल हुनु जरुरी देख्छु म। र मलाई लाग्छ जस्तै तपाईँको चाहिँ योचोटि मतदाताहरूले यो पार्टीको पर्खालभन्दा बाहिर आएर जुन एउटा घेरा छ पार्टीको त्योभन्दा बाहिर आएर चाहिँ मतदान गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
दाजुभाइ स्वर भएन, स्वर भएन, आमा बुवा दाजुभाइ।